इपिएस भाषा परीक्षा पास गरेर कोरिया पुगेका एकजना नेपाली युवाले बालेन शाहको विषयमा यति राम्रो गीत रचना गरेका छन् कि हामीले चर्चा गरी साध्य छैन अथवा चर्चा गरेर सकिँदैन। यति राम्रो गीत रचना गरेका छन् कि त्यो भनी साध्य छैन। यो गीतले बालेन शाहका समर्थकहरूलाई त तपाईँको चाहिँ एउटा उत्साह दिन्छ, तर विरोधीलाई भने कता कता पिर पर्न सक्छ, धेरैभन्दा धेरै पिर पर्न सक्छ। उनीहरूलाई यो नराम्रो लाग्न सक्छ, यो स्वाभाविकै हो किनभने उनीहरू विरोधी हुन्। तर तपाईँ हामी निस्वार्थ भावनाले बालेन शाहलाई समर्थक गर्नेहरूको लागि यो गीत अत्यन्तै मार्मिक छ। यो गीतलाई तपाईँले जति सक्दो सेयर गरिदिनु होला। बालेन शाह समक्ष पुग्ने गरी तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। बाँकी उक्त भाइको गीतलाई सुन्नुहोस्।
जय काली जय नेपाल जय, बालेन शाहलाई जिताउनुहोस् देश बनाउने भए। 3 वर्षमै काठमाडौँलाई कति गरे गरे, देश लुटेर खानीहरू डा गरेर मरे। कोहीले भन्छन् लुसिफर रे, कोही भन्छन् गजडी, जिउरो फेरि थुतेला होइन बोलौँ के बढी। हामीलाई के नै सुख छ र, चिन झोले चिन जनता चिन नेता चिन, बालेन जस्तो महान युवाहरू कोही भेटिन। इतिहास जोगाउनलाई हिँडेपछि लार, टुकुचाले न्याय पायो बालेन शाह। लुटिएका कयौँ जमिन सरकारमा सारे, साङ्ग्रा सडक बेटीहरू चाक्ला चाक्ला पारे। कतै डलर सहयोग दिए एम्बुलेन्स पठाए, बेनियमका संरचना सब कुरा हटाए। हामीलाई के नै सुख छ र, गरिब जेन्दर जहाँ थिए धेरै धेरै मुस्किलमा, छात्रवृत्ति छुट्टाएको थिए स्कुल स्कुलमा। नर्क जस्तो राजधानी थियो अहिले स्वर्ग बन्यो, नबुझ्नेले विदेशीको दलाली हो भन्यो। कानुन बाहेक कसैसँग होइन नि डराउनी, आफै सचेत बने हुन्छ बीचबीचमा कराउनी। हामीलाई के नै सुख छ र, हाम्रो संस्कार हाम्रो गौरव हुन्न है बिगार्न, लाखौँ बालेन जन्माउनु छ यो देश सिगार्न। उनको विरोध गर्नेहरू बोल्दा बोल्दै थाके, फेसबुकमा चर्चित बनी विश्व रेकर्ड राखे। स्वतन्त्रमा आए प्रधानमन्त्रीको पद पाए, झापाबाट ओलीसँग चुनाव लड्न लाए। बालेन शाह भनेपछि जनसागर उर्लिन्छ, कुन हो सज्जन कुन हो दर्जन देशभक्तले चिन्छ। जसरी नि जितिनेछ कुरा छोडौँ अरू, बिहान बेलुका शङ्का घन्टी बजाइहालौँ बरु। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो।